एउटा एजेन्डा देखिएन, सिद्धान्त पनि देखिएन। मात्रै उहाँहरूले के भन्नुभयो, भ्रष्टाचारको विरोध गर्छौँ, सुशासन कायम गर्छौँ भन्नुभयो। यो त सबैले भन्छन्, त्यो त केपी ओलीले पनि भन्नुभयो, शेरबहादुरजीले पनि त्यही भन्नुहुन्छ होला, अर्को प्रचण्डजीले पनि त्यही भन्नुहुन्छ। भन्ने र गराइमा उहाँहरू चाहिँ जनताबाट अनुमोदित भएर 21 सिट लिएर आइसकेपछि उहाँहरू नभइकन सत्तै चल्दैन भन्ने कुरा के थियो? उहाँ सत्तामा नभएर जनताको आवाज प्रतिपक्षमा बसेको धेरै क्वेसन आउँथेन होला, उहाँले त्यति सोधिए भए हुन्थ्यो। फेरि उहाँहरूलाई यस्तो पनि लाग्यो होला, अब फेरि 21 सिट फेरि भविष्यमा आउँदैन, हुने कुरा त भइँदैन भन्ने पनि लाग्यो होला, थाहा छैन।
भनेपछि यो अब 21 सिट आउँदैन फेरि अर्को निर्वाचनमा रासोपाको।
आउँदैन भन्ने लागेन त सत्ताका लागि यस्तो लसत्त नै गरिरहनु भएको।
तपाईँलाई चाहिँ के लाग्छ, के होला अबको राजनीतिक भविष्य चाहिँ?
मलाई के लाग्छ भने देश भाँडभैलोमा जाँदा त के के हुन्छ थाहा छैन, देश भाँडभैलोमा जाने अवस्था देखिन्छ, गइरहेको भने त भाँडभैलोमा जान्छ।
यही तरिकाले चलिरह्यो, 84मा निर्वाचन भयो भने चाहिँ।
स्थिर राजनीतिमा त केही कुरा त हेरिन्छ, सधैँ जोकरलाई भोट हाल्ने सिस्टम त हुँदैन, केही निश्चित त हेरिएला नि त। उनका गराइहरू, उनका बोलाइहरू, उनका एक्टिभिटीहरू र जीवन पनि त हेरिने होला नि त, जीवन पनि त हेरिने होला। तर त्यो कुरालाई अलि गरुङ्गो कुरा थियो, उहाँहरूले हलुङ्गो तरिकाले बोकिदिँदाखेरि जनताले दुःख पाए। जनताले आशा, जनताको जुन आशाप्रति तुषारपात भएको नि त, उहाँहरूलाई त के भएको छ र, सांसद हुने भएकै छ। अब तर के हो भने यो चाहिँ नाटकीय राजनीति चल्दैन। यो नाटकीय राजनीति भनेको पछिल्लो दिनमा बस चढेका फोटा खिच्ने कि एउटा कुरा सन्देश दिए भयो नि, हामी बिना भत्तामा चल्दैछौँ, देशलाई चाहिने आर्थिक रूपमा सङ्कट भयो, हामीले भत्ता पनि लिँदैनौँ, म चाहिने कलम चलाएर पैसा कमाउँछु, म गाडी चढ्छु, बस चढ्छु, हिँड्छु, जे गर्छु भने यो अलिकति यो पन्डा राजनीति चलो क्या, यो अलिकति त्यति मिठास छैन जस्तो लाग्छ।
जस्तो जस्तो उहाँहरूले हामी सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा पेश गर्दैछौँ, त्यसकै तयारी स्वरूप चाहिँ हामीले 5 दिन सार्वजनिक बसमा चढ्ने निर्णय गरेका हौँ भनेर त्यो गरेको भनेको छ। तपाईँहरूको रोइलो चाहिँ किन हो कि यो खासमा त स्टन भन्नुहुन्छ कि जे गरे पनि रासोपाले किन देखिसहनुहुन्न तपाईँहरू चाहिँ?
होइन न, हामीले देखि नसक्दा हामीलाई त त्यो आरोप नलगाउनुहोस्, हामीले देखि नसकेको भन्ने होइन। परिवर्तनकामी शक्तिले आफ्नो मूल मान्यतालाई जनताले जुन विश्वास गरे त्यो विश्वासको उहाँले चाहिँ तुषारपात नलगाउनुहोस्। हामी जो हुनुपर्छ उहाँहरू हुनुहुन्न भन्ने कुरा होइन। अब धेरै घटनामा म छोइएर जान चाहँदैन होइन। उहाँहरूकै मान्छेहरूले भन्या हो, उहाँहरूकै नेतृत्वबाट यो कुरा बाहिर आइरहेको छ, थाहा छैन। अलि मेच्योर्ड पोलिटिक्स भएन जस्तो लाग्छ मलाई।
केटाकेटीपन भयो।
होइन, केटाकेटी पनि नभनौँ होइन, अब केटाकेटी भन्दा पनि अलिक गैर जिम्मेवार, मैले भनिसकेँ त 21 सिट लिएर आएपछि जनताले विश्वास गरेका थिए, अब परिवर्तनको शक्ति त्यही हुनसक्छ नि त अझै पनि। तर त्यसलाई सत्तालाई अलि टाढा देख्नु पर्थ्यो, जनताको आवाजलाई विपक्षमा बस्दैन हुन्थ्यो। विपक्षीमा बस्ने गरेको भए उहाँहरूलाई कसरी सत्य भन्न सक्यो? केपी ओलीको केपीवाला बा भनेर जो जानुभयो है, उपप्रधान चाहिन्छ, गिरी जो चाहिन्छ, ठिक छ। के गर्नुभयो त ल? निर्मला पन्त जसको हत्या गरियो 2076 सालमा, 75मा उहाँहरूको 75-76मा उहाँको हत्या भयो। गृह मन्त्रालयमा गएर कुन मुसो मार्नुभयो त नि, नजिकै भेटाउन थालेका छौँ भन्ने कुरादेखि लिएर अरू कुरा त
तर गृह मन्त्रालयबाट बाहिर्दै गर्दाखेरि नजिक नजिक पुगेका छौँ हामी, केही दिनमा सार्वजनिक गर्ने तयारी थियो, अब खुस्किहाल्यो के गर्यो भनेर बोलेर जानुभयो नि त उहाँले।
पुगेका छौँ। अब यसको उदाहरण के हो भने बाबुराम भट्टराईको कुरालाई पनि साथ लिन सकिन्छ। यहाँ प्रधानमन्त्री भए मन्त्री भए पनि आफ्नो तरिकाले चलाउन पाइन्थे, पाइँदो रहन्छ भनेर बुझ्नु स्वाभाविकै होला बरु, त्यो भनेको जनताले बुझ्थे।
होइन, त्यो पनि भन्नुभयो, यो
म गरिसकेका थिएँ, फाइल चलाइरहेको थिएँ, खोलिरहेको थिएँ, कसले रोकेको थियो?
सरकार कसले चलाउँदो रहेछ भन्ने कुरा थाहा पायौँ हामीले भन्नुभयो नि उहाँले, सरकारबाट बाहिरिए पछाडि त्यो पनि बोल्नुभयो।
बोल्नुभयो। बोलेर हुँदैन, गर्नुपर्छ। जनताले जे रूपमा उहाँलाई विश्वास गरेका थिए मलाई थाहा छैन, तर जनताहरूले विश्वास गरेर गइसकेपछि भोलि त्यही खालको जनमत आउँछ त म विश्वास गर्न सक्दिनँ। अब संसार सबै चुप लाग्यो, सबै जे जे गर्यो, यिनीहरू खेलाडीलाई यिनीहरूको मात्रै हो मैदान, हामीहरू पनि त आउँला नि त्यहाँ। हामीहरू आउँदा निश्चित उद्देश्य, कार्यक्रम, नीति प्रष्ट गरेर आउँछौँ नि त। प्रष्ट त्यो नीतिमा अल्चल तपाईँको विचलन नआउने गरी आउँछौँ नि त। त्यस कारणले गर्दा यो हामीले पस्किरहेछौँ र हामीलाई अहिले सत्ता दिन्छु भनेका छैनौँ। हामी सत्तासीन हुनुपर्छ र सबै कुरा गर्छौँ भनेका छैनौँ। सुव्यवस्था कायम गरौँ, सुव्यवस्थाको सुरुवात गर्नु पऱ्यो नि। हामीले भन्यौँ परम्परागत शक्ति र अहिलेको आधुनिक शक्ति मिलौँ, देशका लागि मिल्नु पऱ्यो। समस्या परियो। हाम्रो भू राजनीति हेर्नुहोस्, हामी कस्तो जनसङ्ख्याको घेराइमा छौँ। भारत र चाइनाले संसारमा समृद्धि हासिल गर्दैछन्।
सारा उत्पादन बढाएर संसारभरि बेच्दैछन्, हामी कङ्गाल भएर मागेर खाँदैछौँ। यस्तो बिचमा हाम्रो भू राजनीतिलाई हेर्नुपर्छ। हाम्रो भू राजनीति हामी कसरी संसारमा हाम्रो अलिकति तपाईँको चाहिँ हाइट हुनसक्छ, त्यो कुराका राष्ट्रियताका आधारहरू हामीले बिर्स्यौँ। हामीले परम्परागत शक्तिलाई निषेध गऱ्यौँ। निषेधको राजनीतिलाई हामीले बढावा दिँदाखेरि यहाँ त यो पार्टीका रूपमा त अहिले संसदीय राजनीतिमा 10-11वटा पार्टी छन्, अब थाहा छैन नाम, तर सबै सत्ताका लागि लालायित छन्। मलाई सत्तामा पुर्यायो भने म के अरे तपाईँ फड्के साथी बस्छु भनिसकेपछि 1 2 3 4 यसलाई छुट्याएर अब देशका लागि मिल्नुपर्ने आवश्यकता छ। संसदमा हुनेहरू, सडकमा हुनेहरू, जनताको आवाज बोल्ने संसद निर्माण गर्नुपर्छ। त्यसका लागि सदनमा बोल्ने त कोही छैनन्, उही त पण्डा चलाउने मात्रै भए। मैले भ्रष्टाचार अन्त्य गर्छु भन्ने, भ्रष्टाचारका फाइलहरूलाई केही नगर्ने। अहिले मैले भने त 11 खरबको भ्रष्टाचारको बेरुजुको फाइल छ, कसले रोकेको छ त्यसलाई खोल्न र कारवाही गर्न? त्यो त वैधानिक भ्रष्टाचार हो नि, 11 खरबको, त्यसको पुष्टि नगर्ने। यत्रो 24 खर्ब ऋण कहाँ लाग्यो त हाम्रो विदेशको तिर्नुपर्ने ऋण? हिजो 2000 थियो 46 सालमा पर व्यक्ति ऋण, अहिले 83,000 कसरी पुग्यो? यो घट्दो छैन, फेरि बढ्दो छ। अनि डेभलपमेन्टमा जुन खर्च भनेर ल्याउँछन्, डेभलपमेन्टको हालत देख्नु भएको छ।
नयाँ राजनैतिक शक्तिहरूको उदय भएको छ देशमा। रवि लामीछाने, बालेन, हर्क साम्पाङ लगायतका विभिन्न व्यक्तिहरू कुनै स्थानीय तहमा त अब कोही पार्टी खोलेर संसदीय राजनीतिमा पनि राम्रै स्थानमा रहेका छन्। यी नयाँहरूबाट पनि आशा छैन तपाईँहरूलाई?
होइन, आशा त्यो सबैबाट आशा छैन, निराशा त्यस्तो कुनै कुरा गरेको होइन। उहाँहरूलाई पनि तपाईँको यो परिवर्तनका लागि जस्तो अहिले नाम लिनुभयो हर्क साङकाम है, बालेन, अब तपाईँको चाहिने धनगढीका हाम्रा गोपीजीहरू, हमालहरू, दिग, त्यो एउटा चरित्र पात्रको रूपमा आउनु भएको छ।
गोपी हमाल।
जनताले अरू केही दलीय व्यवस्थामा त दल नै चाहिन्छ, दल नै चाहिन्छ। दल भनेको आउँछन् जान्छन् त्यस्तो पनि होइन। दलहरू भनेको निश्चित उद्देश्य, आदर्श र एउटा नीति बोकेर आएका हुन्छन्। त्यो नीतिलाई पालना गर्ने एउटा जमातको अब सिर्जना गर्नै पर्छ। त्यो भनेको कसरी हुनसक्छ त भन्दा त्यही भएर त हामीले भन्यौँ अहिंसक जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनबाट त्यो स्थापित गर्नुपर्छ। त्यो काङ्ग्रेस भनेको सबै खराब हो, काङ्ग्रेसको नेता खराब हुँदैमा त्यहाँको नीति खराब नहो, त्यसलाई पालना गर्ने ठाउँमा त्यो पनि करेक्सन भएर आओस्, करेक्सन भएर आओस्।
काङ्ग्रेसभित्र पनि कोही छ आश लाग्दो पात्र अहिले?
एमाले पनि कम्युनिस्ट पार्टी हो भने कम्युनिस्ट पार्टीको चरित्रबाट आओस्, ठिकै छ, जनताको आवाज उठाउन आएको भने। तर सिद्धान्त बोक्ने एउटा, अनि सधैँ सत्ता लिप्सामा जानका लागि जे पनि गर्ने, रातारातमा नैतिकता बेच्ने, आदर्श बेच्ने, यो कुराले राम्रो भएन भन्ने कुरा जनताको आवाज सही छ। त्यसका लागि परिवर्तनकामी म सेल्युट गर्न चाहन्छु बालेनहरूलाई, अगाडि बढ्नुहोस्, जनताको साथ छ। तर जनताको साथ छ भनेर तपाईँले पनि तपाईँले विरासत नभए पनि अहिलेको विरासतलाई पनि यो हाम्रा पुर्खाहरूले यो देशलाई जसरी जगेर्ना गर्न खोजे, यहाँको संस्कृति, यहाँको जातीय, यहाँको हाम्रो भौगोलिक जे कुरालाई गरे त्यसलाई भने परिपक्व भएर लाग्नुहोस्। नेता भनेको त कसैको निधारमा लेखेको हुँदैन, आउनुहोस् भन्ने कुरा हो। हामी सबैका विरोधी भएनौँ, परिवर्तनकारी शक्तिहरू सबै एक ठाउँमा भएर ठिक छ, आफ्ना घरहरू फरक हुन्, आफ्ना पार्टी पनि फरक हुन्, तर निश्चित उद्देश्य र आदर्श यो कुरा मिल्नेहरूसँग सहकार्य गरेर एकता गर्नेसँग एकता गरौँ, सहकार्य हुनेसँग सहकार्य गरौँ, नभए निश्चित मुद्दा मिल्नेहरूसँग हामीले भन्यौँ। त्यही भएर हामीले अपिल पनि गरिरहेका छौँ, परम्परागत शक्ति र आधुनिक शक्तिको मिलनबाट मात्रै हामी देश जोगाउन सक्छौँ। र
जस्तो रासोपा त पछिल्लो समय 3 महिना सरकारमा रह्यो होइन, अघिल्लो समय चाहिँ 1 महिना मात्रै सरकारमा बस्न पाएको थियो। उपरति थुप्रै आशा अपेक्षाहरू थिए नागरिकका, तर सरकारमा गइसके पछाडि त्यो अनुसारको डेलिभरी गर्न सकेन भनेर अहिले एक किसिमको भएको क्रेज पनि खस्किँदै गइरहेको अवस्था छ।
छ
अब धेरैले चाहिँ रवि लामीछाने निष्कलङ्क छन्, उनले के गर्न खोजेका पनि होलान् देशको लागि, तर यही व्यवस्थामा केही पनि गर्न सक्दैनन् भनेर पनि भनिरहेका छन् अहिलेकै अवस्थामा।
त्यही त मैले भने, व्यवस्था भनेको यो जनताको अवस्थालाई परिवर्तन ल्याउनका लागि यो व्यवस्था बिगारेको छ यो संविधानले। यो संविधान यिनले यो संविधान हाम्रो चाहिने एकदमै कमाएको सम्पत्ति हो भनेर ठानेका छन्। यहीलाई फुटबल यिनले बारम्बार बनाइरहेका छन्। त्यस कारण यो संविधानमा त्रुटि छ। यो त्रुटि छ भनेर फेरि अर्को संविधान सभा गरौँ, फेरि संविधान बनाऊ, खर्चिलो भड्किलो हुनसक्छ। त्यसैले प्रस्थान बिन्दु हामीले के भन्यौँ भने 47 सालको संविधान त्यो जनआन्दोलनको भरमा बनेको थियो। त्यहाँ वाम मोर्चा, काङ्ग्रेस, राजा, विदेशीहरूले पनि बहुत स्वागत गरेको, नेपालले पनि नेपाललाई सुहाउने संविधान यही बनौ भनेर कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको संविधान भएको हुनाले त्यसलाई आवश्यक संशोधन गरेर समयअनुसार आवश्यक संशोधन हुनु जरुर छ, संशोधन गरेर अधिकारको कुरालाई बाँडफाँड गरेर सन्तुलित सबैसँग एकता पनि हुने र समृद्धि पनि ल्याउन सकिने भन्ने भएको हुनाले हाम्रो एजेन्डा त्यो हो। तर यो परिवर्तनकारीहरू भनेर आए।